नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन_सापकोटा। आजको कार्यक्रममा हामी दुई राप्रपा बीच अहिले एकीकरणको जुन प्रसङ्ग छ, कतिपय अवस्थामा राप्रपालाई फुट्ने राजनीतिक दलको रूपमा पनि परिभाषित गर्ने गरिन्छ भने कतिपय अवस्थामा जुट्ने कुरामा पनि उनीहरू अगाडि बढिरहेका छन् र पटक पटक फुट्दै र जुट्दै आइरहेका राप्रपा जुन पूर्व पञ्चरको पार्टी हिजो पनि एकीकरण गरेर एउटा नयाँ राजनीतिक दल र कङ्ग्रेस र कम्युनिस्टको विकल्पको रूपमा हामी उदाउँछौँ भनेर उद्घोष गरिरहँदाखेरि यसले कस्तो सङ्केत गरिरहेको छ र विगतका कुराहरूलाई राप्रपाले नयाँ ढङ्गबाट कसरी अगाडि बढाउन खोजिरहेको छ, आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। यसका लागि हामीले निम्ताएका छौँ राप्रपाका युवा नेता सगुन सुन्दर लावतीलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो राप्रपालाई फुट्ने जुट्ने एउटा एक प्रकारको ढुलमुले राजनीतिक दलको रूपमा पनि परिभाषित गर्न थालिएको छ र एउटा वैकल्पिक शक्तिको रूपमा उदाउँछौँ भनेर उद्घोष गरिएको पनि छ। खासमा यो दोहोरो चरित्र राप्रपाले किन बोकिरह होला?
अब विगतमा टुटफुटको हाम्रो विगत छ, दुखद विगत छ। अब त्यसबाट पाठ सिकेर आम कार्यकर्ता र जनताको पनि, हाम्रा समर्थक मतदाता मात्र नभएर आम जनताको सुझाव र अनुरोधलाई स्वीकार गरेर हामीले पार्टी मिलाएका छौँ। हिजो मात्रै घोषणा सभा भएको छ। अब पार्टी फुट्दैन भन्ने सकारात्मक सन्देश गएको छ। हामी सबै मिलेर, कार्यकर्ता मिलेर, नेता कार्यकर्ता मिलेर यसलाई फुट्न दिनुहुन्न।
तर सबै राप्रपा त त्यसमा हटाएनन्। सुनिल कुमार थापा लगायतका केही व्यक्तिहरूले पार्टी एकताको जुन घोषणा सभालाई नै बहिष्कार गरे।
अब सबै अटाएका छन् होइन। अब जहाँसम्म सुनिलजीको कुरा छ, उहाँसँग मेरो प्रत्यक्ष संवाद हुनु पाएको छैन। उहाँले पार्टीमा त्यस्तो औपचारिक केही जानकारी गराएको जस्तो पनि मैले थाहा पाएको छुइनँ। तर मिडियामा आएको कुरालाई गर्दाखेरि उहाँको केही असन्तुष्टि अथवा उहाँको केही भनाइ छ भने पार्टीमा आएर अब त्यसलाई राख्दा स्वागत योग्य हुन्छ। त्यस्तो आपत्तिजनक अवस्था छ जस्तो लाग्दैन उहाँसँग।
भनेको उहाँलाई चाहिँ राप्रपाले चाहिँ किन अटाउने ठाउँ नदिएको कि, अथवा उहाँ आफै चाहिँ तपाईँहरूको जुन यो विचारलाई चाहिँ उहाँले नमान्नु भएको हो कि? किनभने यो एउटा चाहिँ वैकल्पिक शक्ति भनेर उद्घोष गरिरहँदाखेरि केही शक्तिलाई चाहिँ छाडेर वैकल्पिक शक्ति हुन सकिन्छ नै भनेर अगाडि बढ्नु भएको तपाईँहरू
होइन, अब यहाँ सबैलाई अब हिजो नेताज्यूहरूले, अध्यक्षज्यूहरूले उद्घोष पनि गर्नुभयो, हामी दुईवटा राप्रपा मिल्यौँ, तर यति मात्रै होइन, समान विचारधारा भएको दल, समूह, व्यक्तिलाई पनि अझै यो फराकिलो एकतामा मिलाउँदै जाने भनेर भन्नुभएको छ। भनेपछि पार्टीमै कार्यरत साथीहरू छुट्ने त कुरा आउँदैन। तर यो सैद्धान्तिक कुरा हो जस्तो लाग्दैन, किनभने हामीले अहिले राप्रपासँग मिल्दाखेरि राप्रपा संयुक्त जुन थियौँ हिजोसम्म, यो एकता अगाडिसम्म, त्यो पार्टीले जुन अङ्गीकार गरेको मूल्य मान्यतालाई अक्षुण्ण राख्दै, यथावत राख्दै हामीले एकता गऱ्यौँ। र तपाईँले अझै भन्नुहुन्छ भने जुन राजासहितको प्रजातन्त्र, राजतन्त्र राजसंस्थासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र होइन, अब सत्ता शक्ति हस्तान्तरण सहितको स्थानीय निकाय, उदार अर्थनीति होइन लगायतका कुराहरू छ नि, यो चाहिँ सबै राप्रपा संयुक्तकैमा पनि यो कुरा कायम थियो। अझ भन्नुपर्छ भने यो जुन तत्कालीन डाक्टर प्रकाश चन्द्र लोहनीले नेतृत्व गर्नुभएको एकीकृत राष्ट्रवादी, राप्रपा राष्ट्रवादी र हाम्रो श्रद्धेय पशुपति शमशेरले नेतृत्व गर्नुभएको
राप्रपा प्रजातन्त्र
प्रजातान्त्रिकको जुन हाम्रो एकता भयो, जुन एकताको हाम्रो डकुमेन्टमा साइन भयो, त्यही डकुमेन्टको 95% त्यतिखेर दुईवटा अध्यक्ष हुनुहुन्थ्यो, तिनवटा अध्यक्ष मान्यौँ। त्यतिखेर एक वर्षमा हामीले महाधिवेशन गर्छौँ भनेको थियो, अहिले 1.5 वर्ष भयो। यस्तै केही बुदाहरू बाहेक सम्पूर्ण बुदाहरू अहिलेको राप्रपासँगको एकतामा पनि त्यहीलाई निरन्तरता दिएको छ। भनेपछि हिजोको कुरा केही फेरबदल भएको छैन कि, त्यसकारण यो सैद्धान्तिक कुरा हो जस्तो लाग्दैन। अब पार्टीले मिलाउनुपर्छ, उदार छाती लिनुपर्छ, नीति लिनुपर्छ, कोही छुट्नु हुँदैन भन्ने चाहिँ हाम्रो धारणा नै छ।
भनेको अब सुनिल कुमार थापा लगायत अन्य व्यक्तिहरू यो तपाईँहरूको एकीकरणमा अथवा एकताको सभामा सहभागी नहुने र छुट्टै भेला गरिरहँदाखेरि यसले एउटा राम्रो सन्देश त सुरुवातमै देखाएन होइन, पहिलो गाँसमै ढुङ्गा भने जस्तो यो चाहिँ एकता भइरहेको एकापट्टि, अर्कोतर्फ चाहिँ असन्तुष्ट पक्षले पनि एउटा छुट्टै खालको बैठक गरेको कुराहरू आइरहेको छ। यसले गर्दाखेरि के यो यसमा चाहिँ फेरि केही न केही नमिलेकै कुरा हो?
होइन, सम्पूर्ण कुरा मिलेको छ, उत्साह छ, उमङ्ग छ देशव्यापी। पार्टीभित्र त हुने भइहाल्यो, कार्यकर्ता पङ्क्तिमा त हुने भइहाल्यो। अब हाम्रा समर्थक, हामीलाई हेरिरहने विश्लेषकहरूले पनि अब मिडियाकै कभरेजलाई आधार लिने हो भने होइन, अब ठुलो कभरेज छ होइन, अब अनलाइन मिडिया, छापा, टेलिभिजन सबैतिर यो व्यापक एउटा आकर्षणको, किनभने अहिलेको अवस्था भनेको हिजो हाम्रो पार्टीको नेतृत्व पङ्क्तिले उद्घोष गर्नुभयो जस्तै अहिले नेकपाले जुन यस्तो ठुलो बहुमत पायो, बहुदलीय प्रजातन्त्रको इतिहासमा यतिको जनताले बहुमत कुनै दललाई दिएको थिएन र समृद्धिको चाहना थियो, स्थायित्वको चाहना थियो होइन। तर अब प्रजातान्त्रिक पद्धतिमाथि नै प्रश्नहरू खडा भएको छ, समृद्धि, जनताको हक हित, अब राष्ट्रिय हित होइन, त्यो प्रश्नहरू यावत छन्, भ्रष्टाचारका कुराहरू, लुटतन्त्रको कुराहरू। अब नेपाली कङ्ग्रेस प्रतिपक्षी दल, उसले पनि जनताले चाहेको भूमिका निर्वाह गर्नुभएको छ छैन भनेपछि एउटा बलियो सशक्त राष्ट्रवादी प्रजातन्त्रवादी शक्तिको आवश्यकता छ भनेर यो देशव्यापी हामीले पनि विश्लेषण गरेको। तर यो एकताले त्यो ढोका र सम्भावना खोलिदिएको छ, तर एकता गर्दैमा त्यसले पूर्ति गर्दैन। हामीले वार्ड वार्डसम्म हामी आम कार्यकर्ताले, नेतृत्व पङ्क्तिले सुझबुझका साथ पुरानो हाम्रा गल्तीहरूलाई पन्छाएर अघि बढ्नुपर्छ। त्यो गऱ्यो भने त्यो प्राप्त गर्न सकिन्छ जस्तो लाग्छ।
तर हिजोको बैठकमा राजेन्द्र लिङ्देनले भन्नुभएको कुरा, जुन राप्रपाको एकमात्र सांसद, यो नेतृत्वले चाहिँ अहमको जाँतोमा चाहिँ हामीलाई नपिसेको भए तपाईँहरू यहाँ अहिले जति देख्नु भएको छ नेतृत्व गर्ने व्यक्तिहरू उहाँहरू सबै प्रधानमन्त्री हुनुहुन्थ्यो पनि भन्नुभएको थियो होइन।
सही हो, अब विगतमा फुटेकै हो होइन, अब तर अब कतिपय अब हाम्रो आन्तरिक व्यवस्थाहरू मिल्न नसक्दा त्यसलाई आन्तरिक प्रजातन्त्र पनि भनौँ। अब मलाई चाहिँ के लाग्छ भने अब आउने महाधिवेशनबाट हामी सबैले, विशेष गरेर नेतृत्व पङ्क्तिले महाधिवेशनको जुनसुकै नतिजालाई पनि म स्वीकार्छु। अब हिजो त भन्नुभयो पार्टी फुटाउँदैन भनेर सङ्कल्प त गर्नुभयो, गीतै छुनुभयो, सही भन्नुभयो, तर गीता छुरेको राम्रो सुरुवात भयो, त्यसलाई नकारात्मक भन्नु मिल्दैन।
गीतै छुनुभयो नि उहाँहरूले। त्यो गीता चाहिँ फेरि अलिकति एउटा चाहिँ साङ्केतिक रूपमा मात्रै रहेछ होइन, अलि उठाउन पनि सजिलो, छुन पनि सजिलो।
जस गीता कार्यकर्ता अगाडि अब देशको सामु लिनुभयो, शपथ लिनुभयो, तर त्यो सकारात्मक चाहिँ हो, तर
त्यो भनेको यो यसमा पनि केही झुट र केही खराब छ भन्ने कुरो प्रश्न देखाउन हो कि के हो?
होइन त्यसलाई
किनभने ठुलै गीता त उहाँहरूले ल्याउनु भएन।
होइन शङ्का नगरौँ। अब जस गीतामा हात लगाएर गर्नुभयो सङ्कल्प लिनु, तर त्यतिले पुग्दैन भन्छु मलाई सोध्नुहुन्छ भने। अब आउनु त आयो सङ्कल्प, इङ्ग्लिसमा भन्छ नि टु लेट टु लिटल, ढिलो आयो कम आयो के, सङ्कल्प त आयो, सकारात्मकै आयो, तर त्यतिले पुग्दैन भन्नु खोजेको मैले। उहाँहरूले अब नेतृत्वले के कुरा गरेको छ भन्दाखेरि नीतिको पछाडि लाग्नुहोस्, नेताको पछाडि नलाग्नुहोस् भन्नुभएको छ। हिजो त्यही मञ्चको कुरा गर्नुभयो नि, मञ्चबाटै तपाईँले सिद्धान्त छोड्दाखेरि गणतन्त्र आयो भन्ने कुरा आयो। अब नीतिको कुरा गर्ने नेतृत्वले नीतिको प्रतिको इमान्दारिता देखाउनु जरुरी छ होइन। अब धेरै कुरा आरोप लागेको छ, अहिले पनि विश्वसनीयता गुमेको छ जनतामा, नेतृत्वको, पार्टीको, किनभने विगतमा हामीले गरेको गल्ती सत्ताको लागि होइन, अब सरकारमा जाँदाखेरि यो संविधानको प्रशंसा गर्न लाग्यौँ हामी होइन, हाम्रो मूल्य मान्यतालाई बिर्स्यौँ। जबकि पार्टीमा सरकार, अब पार्टीभित्रको पद्धति पनि हुन्छ नि बहुमतको, बहुमतले सरकारमा नजाने भन्दा भन्दै सरकारमा गयौँ, यस्ता गल्ती कमजोरीहरू छन्।
त्यो त अब शक्तिमा हुँदाखेरि एउटा नेतृत्वले त्यो गर्ने रहेछ भन्ने त उदाहरण त राप्रपाले पटक पटक प्रस्तुत गरेको छ होइन। खल्टीको मान्छेलाई चाहिँ केन्द्रीय सदस्य बनाउनुदेखि लिएर आफ्नो पक्षमा भोट पार्नको लागि, आफू शक्तिशाली बन्नको लागि जे पनि गर्न तयार छ भने त राप्रपाले गरेकै हो। अब यो कुरालाई चिर्नको लागि चाहिँ अब चाहिँ के गर्न खोजिरहेको छ? तपाईँहरू चाहिँ युवा नेता भनेर चाहिँ आफैलाई उद्घोष गर्नुहुन्छ होइन। तपाईँहरू अरूको शक्तिमा चाहिँ ताली पड्काउने मात्रै काम गर्ने हो कि आफ्नो ठाउँ सुरक्षित छ भने चुप्लाएर बस्दिने मात्रै हो कि?
अब युवालाई आकर्षण नगरिकन, युवा मतदातालाई, युवा जनसङ्ख्यालाई आकर्षण नगरिकन र पार्टीभित्र पनि यो भूमिकालाई नबढाइकन यो पार्टीको निरन्तरता अथवा पार्टीको जुन उपस्थिति छ राष्ट्रिय राजनीतिमा यो कायम हुन सक्दैन अथवा कायम हुनलाई गाह्रो हुन्छ भन्ने मलाई पनि लागेको छ, धेरै साथीहरूलाई लागेको छ, पार्टीका साथीहरूलाई। र हिजो पनि मञ्चमा यो कुरा उठ्यो, अब नयाँ पुस्तालाई, दोस्रो पुस्तालाई, युवा पुस्तालाई हामी हस्तान्तरण गर्दै जान्छौँ भनेर नेतृत्व पङ्क्तिले यो भन्नुभएको छ, पार्टीका आन्तरिक बैठकहरूमा उठेको छ। र हामीले जबसम्म यो बहुसङ्ख्यक नेपाल युवाहरूको देश हो, 19 वर्षभन्दा मुनिको आधी जनसङ्ख्या युवा के अरे नेपालीहरू 19 वर्ष आधिका छन्, आधीभन्दा बढी जनसङ्ख्या। तपाईँ 18 वर्षदेखि 40 वर्ष जसलाई हामी युवा भन्छौँ त्यो 62% जनता छन्। त्यो उमेर समूहलाई, त्यो नयाँ पुस्तालाई हामीले आकर्षण गर्न सकेन भने, जबकि यो विश्वव्यापी अनुभव हो, युवाहरू राजनीतिमा त्यति आकर्षण हुँदैनन् र सहभागी गराउनलाई युवालाई यो चुनौतीको अनुभव छ विश्वव्यापी रूपमा, नेपालको अवस्था पनि त्यही हो। तर हामीले यो राष्ट्रियताको अभियानमा, आन्दोलनमा उहाँहरूलाई सहभागी गराउन सकेनौँ भने, उहाँहरूको आकर्षण, उहाँहरूको समर्थन हामीले प्राप्त गर्न सकेनौँ भने यो चाहिँ हामीलाई अलिक चुनौतीपूर्ण छ। त्यसकारण विशेष जोड ध्यान चाहिँ अबको युवा पुस्ता, युवा पङ्क्तिमा जानै पर्छ।
अब चाहिँ के छ त उसो युवा पुस्तालाई चाहिँ राप्रपाप्रति आकर्षित गर्ने सैद्धान्तिक रूपमा र व्यवहारिक रूपमा चाहिँ यहाँहरूले कुन मुद्दालाई बढी उठाइरहनु भएको छ? अब के राजतन्त्र फर्काउने, हिन्दू राष्ट्र मात्रै चाहिने भन्ने मुद्दाले चाहिँ अबको युवाहरू चाहिँ राप्रपामा समाहित हुन्छन् जस्तो लाग्छ यहाँहरूलाई?
अनि त्यो हाम्रो मूलभूत आधार स्तम्भहरू हुन्, सैद्धान्तिक आधार हुन् तिनीहरू। त्यसको अब राष्ट्रिय पार्टीको रूपमा आएको हुनाले, राष्ट्रिय पार्टीको भूमिका रहेको हुनाले अब एकताबद्ध भएको राप्रपाले ती आधारभूत मूल्य मान्यताका साथै देशमा भएका अब युवा मात्र नभएर महिलाको कुरा पनि उठेको छ पार्टीमा, 33% उनीहरूलाई अब यो स्थान दिनुपर्छ पार्टीको हर निकायमा समावेशी हुनुपर्छ। अब अन्य अल्पसङ्ख्यकलाई पनि, दलित, आदिवासी, जनजाति, मधेस र पिछडेका क्षेत्रहरूलाई पनि समावेश गर्नुपर्छ, जुन चाहिँ गर्दै पनि आएको छ। हाम्रो महादेशमा हाम्रो विशेष नीति पनि थियो प्रतिनिधित्वको सवालमा, त्यसलाई कन्टिन्यू गर्नुपर्छ, अझ उजागर गर्दै लानुपर्छ भन्ने हाम्रो छँदैछ। र यो चाहिँ अब महाधिवेशनसम्म 1.5 वर्षसम्म हुने भनेको छ। यो कुराहरू युवाको नेतृत्व, अब युवा नेतृत्व आजकै भोलि प्राप्त हुने त्यो क्रमिक रूपमा जानुपर्छ हस्तान्तरणको, त्यो सहभागिता, सुनिश्चितता, सशक्तिकरण जे जे भन्छौँ सबै समूहको, त्यो चाहिँ पुस्ताको, त्यो चाहिँ अब बहसको विषय बन्नुपर्छ र बहस बनेर हामीले महाधिवेशन लिएर त्यसलाई सकारात्मक निष्कर्षमा, सही निष्कर्षमा टुङ्ग्याउनुपर्छ जस्तो लाग्छ।
तर अब जस्तो 2064, 70, 74 हेर्ने हो भने राप्रपाको जुन स्थानलाई उसले बढाउने काम गर्यो 74मा, 64बाट 70मा, तर त्यस पछाडि त झन् खुम्च्यो र अहिले तपाईँहरू एक सिटमा हुनुहुन्छ होइन?
सही भन्नुभयो।
तर यो मुद्दा चाहिँ तपाईँहरूले यो सङ्ख्यात्मक रूपमा एउटा सदनमा चाहिँ बलियो उपस्थित नहुँदाखेरि त त्यसले राष्ट्रिय दलको मान्यता पनि नपाएको अवस्था छ भने अब यो एउटा बिउबाट चाहिँ राप्रपा कसरी मुर्छाउन खोजिरहेछ?
हामी शून्यको अवस्थाबाट जागेको पार्टी हो हामी। तपाईँको यो जुन अहिले 62 63को पछिको सन्दर्भ हेर्ने हो भने त्यस कारण हामीले चुनौतीसँग हामीलाई सामना गर्न, चुनौती चिरेर जान हामीलाई कुनै सङ्कोच छैन। हामी सक्छौँ भन्ने आँट र साहस छ। पहिला पनि गरेको हो, योभन्दा ठुलो चुनौती हामीले बिहोरेको। राप्रपाको 47 सालको स्थापना कालमै तत्कालीन नेतृत्व पङ्क्तिले ठुलो आँट, साहस र बलिदान दिएर यो पार्टी स्थापना भएको, त्यो इतिहास, त्यो स्कुलिङ हामीमा छ। तर के भन्दा हिजो हामीले सानो अवस्थाबाट तपाईँले भन्नुभएको जस्तै 37 जना हाम्रो संसद थियो प्रतिनिधि सभामा, त्यो अहिले गुमायौँ। किन गुमायौँ भन्दा हाम्रो काठमाडौँमै भन्नुहुन्छ भने ठुल्ठुलो दल भन्नेहरूभन्दा पनि बढी हामीले समानुपातिकमा 1 नम्बर भोट प्राप्त गरेको पार्टी हो राप्रपाको विगत हेर्ने भने।
हो, त्यसलाई चाहिँ तपाईँहरूले जोगाउन सक्नु भएन नि, त्यो जुन जनताले जुन एउटा विश्वास,
किन जोगेन भन्दा हामीले विश्वास गुमायौँ, पार्टीले विश्वास गुमायो। हामीले एउटा भन्यौँ, एउटा नीतिको कुरा गऱ्यौँ, काममा अर्को गऱ्यौँ, होइन। अब अरू दललाई आलोचना गऱ्यौँ तर त्यही भनाइ र गराइ भिन्न छ भन्छौँ अरू दललाई, हामीले पनि त्यो आन्तरिक रूपमा त्यही गऱ्यौँ। त्यसकारण नीतिप्रतिको इमान्दारिता, सिद्धान्तप्रतिको सिद्धान्तनिष्ठ काम हामीले गऱ्यौँ भने अब गऱ्यौँ भने नेतृत्वले त्यसलाई कायम राख्यो भने अब फेरि त्यो गुमेको साख, गुमेको विश्वास आर्जन गर्नलाई समय लाग्छ होला, तर त्यो गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ।
तर नेतृत्वले लिएको जुन अडान छ, जुन नेतृत्वले लिएको जुन सिद्धान्त छ, त्यो सिद्धान्त चाहिँ अहिलेको समय सापेक्ष हुन सकेन र त्यसको सट्टामा वैकल्पिक एउटा नेतृत्व लिने क्षमता राख्ने युवाहरूलाई पनि त्यहाँ ठाउँ दिनुपर्छ भन्ने आवाज पनि उठ्यो नि होइन? अहिले पनि 3 जनाले चाहिँ अध्यक्ष बन्ने लाइनमा चाहिँ उहाँहरू अगाडि आउनुभयो। 3 जना मध्ये चाहिँ महाधिवेशनबाट को आउने भन्ने कुरा त अहिले पनि त्यो कायम नै छ। भनेको नेतृत्वलाई चाहिँ पुस्तान्तरण गर्न अझै पनि राप्रपा अथवा अन्य दलहरूले पनि नसकिरहेको अवस्थामा तपाईँले त्यसको चाहिँ विकल्प खोज्नु भएको छ कि छैन?
अब तिनवटा नेतृत्व एक ठाउँ आउनुभयो, तिनवटा अध्यक्ष हामीले पाएका छौँ, दुईवटा राप्रपा संयुक्तको र एउटा राप्रपा गरेर तिनवटा भयो। अब यो सबै अहिले हाम्रो सम्झौतामा चाहिँ सबै निर्णयहरू, सबै नियुक्तिहरू कुनै अब पार्टी सञ्चालन अथवा विधानको सञ्चालनमा बाधा पर्नु गए बाधा अड्कायो भने उहाँहरूकै सहमतिमा गर्ने भनेको छ। एउटा सहमतिको नयाँ मोडल राप्रपा इतिहासमा देखिएको छ, नयाँ प्रयोग भनौँ न। अब उहाँहरूले हामी पार्टी फुटाउँदैनौँ भन्नुभयो, तर महाधिवेशनसम्म त फुट्दैन, किनभने तिनटै अध्यक्ष बस्नुहुन्छ। तर महाधिवेशनको नतिजा जस्तो सुकै आए पनि अब जित्नेले त छोड्दैन, हार्नेले पनि छोड्दैन भनेर नेताहरूले सङ्कल्प गर्नुपर्छ। मैले त्यही भएर अब पार्टी फुटाउँदैनौँ भन्ने सकारात्मक आयो, तर त्यतिले पुगेन भनेको कारण त्यो।
अब फेरि जित्नेले पनि हिजोको जस्तो गल्ती दोहोऱ्याउनु भएन, होइन। अब हार्नेलाई, अब पार्टी मेरो कब्जामा आयो, हार्नेलाई म भित्तामा पुऱ्याउँछु, अब जिल्लाको कार्यकर्ता होस् अथवा केन्द्रको कार्यकर्तालाई म स्थान दिन्न भन्ने जुन चाहिँ गलत प्रयोग भयो त्यसबाट हामी पाठ सिक्नुपर्छ। र आन्तरिक प्रजातन्त्र, आन्तरिक व्यवस्थापनलाई हार्नेलाई पनि स्थान हुने, जित्नेलाई पनि स्थान हुने। जस्तै हिजो हामीले गऱ्यौँ, विन विन गऱ्यौँ नि, दुइटै पार्टीको अस्तित्व कायम रहने गरी हामीले एकता गऱ्यौँ। अबको महाधिवेशनबाट पनि त्यस्तो आन्तरिक व्यवस्था हामीले गर्न सक्यौँ र युवाहरूको तपाईँको नेतृत्व अथवा सहभागिता, बढ्दो सहभागिता भनौँ, त्यसलाई पनि हामीले व्यवस्थापन गर्न सक्नुपर्छ,
अब चाहिँ जस्तो तपाईँहरूले गणतन्त्रलाई पनि आत्मसात गर्नुभएको छ, फेरि अर्को कुरा चाहिँ हिन्दू राष्ट्रको पनि कुरा गर्नु, धर्मनिरपेक्षतामा तपाईँहरूले चाहिँ हस्ताक्षर गर्नुभएको छ, फेरि संवैधानिक राजतन्त्रको वकालत गरिरहनु भएको छ होइन। त्यही कुरालाई लिएर चाहिँ एकपक्षीय रूपमा चाहिँ रुष्ट छ होइन। यो समय सान्दर्भिक नभएको कुरालाई राप्रपाले फेरि चाहिँ समाउन खोज्यो भन्ने उनीहरूको आरोप पनि तपाईँहरूलाई लागिरहेको छ।
होइन।
वास्तवमा तपाईँहरूको एउटा चाहिँ यो विचार चाहिँ किन एक ठाउँमा चाहिँ अडिग हुन सक्दैन?
अनि विचार एक ठाउँमै छ, तर तपाईँले अब जहाँसम्म राज संस्थाको लोकप्रियताको गर्नुभयो, सान्दर्भिकताको कुरा, तपाईँलाई सन् 2004 2005तिर जस्तो लाग्छ, इन्टरडिसिप्लिनरी एनालिस्ट भन्ने एउटा स्वतन्त्र एउटा रिसर्च गर्ने एउटा संस्थाले, नेपालकै संस्थाले देशव्यापी अध्ययन गरेको थियो कि धेरै वर्ष लगाएर। त्यतिखेर चाहिँ राज संस्थाको लोकप्रियता एकदम तल्लो ओह्रालो लागेको अवस्था थियो, होइन। माहौलै अर्को थियो, होइन। नयाँ नेपाल भन्ने, होइन, छलाङ मार्ने, अग्रगमन भन्ने नाराहरूले स्थान पाएको हाम्रो दैनिक जीवनको अभिन्न अङ्ग जस्तै भएको थियो नयाँ नेपाल नयाँ नेपाल भन्ने, जो अहिले बोल्न छोडियो। त्यो अवस्थामा पनि तपाईँले इन्टरडिसिप्लिनरी एनालिसिसको लोकप्रियता घट्यो राज संस्थाको भन्ने बेलामा पनि 54% नेपाली जनताले, बढी मधेसको जनताले, कम पहाडको जनताले, है, तर 54% नेपाली जनताले त्यतिखेरको अवस्थामा पनि राज संस्थाको आवश्यकता छ, चाहिन्छ भनेका छन्। भनेपछि अहिले त बढ्दो छ लोकप्रियता, यो देशले चाहेको हो, जनताले चाहेको। अहिले स्वतन्त्र तपाईँ के भन्छ, अब रेफरेन्डम गर्ने कि अथवा के गर्ने, जनतामा गएर गरौँ न। राज संस्थाको अहिले पनि बहुसङ्ख्यक जनताले हामी त लेखेर दिन्छौँ, अहिले पनि राज संस्था चाहिन्छ भन्ने मत अहिले आउँछ,
तर अब जनतामा मनमा के छ त्यो कुरा भन्दा पनि तर सबै परिवर्तनको लागि तपाईँहरूले चाहेको जस्तो हुनको लागि त एउटा राजनीतिक दलले चाहने भनेको त मत नै हो। त्यो मत नपाइकन चाहिँ हाम्रो यस्तो चाहिँ बाहुल्यता छ, हाम्रो यो वर्चस्व छ भन्नुको अर्थ हुन्छ
होइन। अब यस्तो हो, अब हामीले लक्ष्य राखेका छौँ, अब दुई तिहाई पुगेर हाम्रो लक्ष्य पुरा गर्छौँ भनेको छौँ। जस्तो संविधानको तपाईँले यो प्रश्न उठाउनुभयो, हामीले गणतन्त्रको संविधानमा अहिलेको केही हाम्रा आधारभूत असहमतिहरू छन्, होइन।
भनेको तपाईँले दुई तिहाई भनेको चाहिँ के पार्टीमा कि संसदमा दुई तिहाई पुर्याउने?
होइन, त्यो संसदमै ल्याउने समय लाग्ला, तर हामी त्यसतर्फ लाग्ने काम गर्छौँ भनेर हिजो हाम्रो पार्टीले उद्घोषण गर्यो।
त्यो परिकल्पना गर्नको लागि पनि केही आधार चाहियो नि।
त्यो आधार एकताबाट सुरु भयो, एकताबाट सुरु भयो।
दुई तिहाई
अब वार्ड वार्डसम्म, गाउँ गाउँसम्म हाम्रो सङ्गठन पुऱ्याउनुपर्छ। नेतामुखी मात्रै भएर हुन्न, कार्यकर्ता पनि खट्नुपर्छ। यही हो हाम्रो सङ्कल्प। हिजो नेतृत्वले पनि यही कुरा भनेको छ। हाम्रो सम्झौताको बुँदामा स्पष्ट लेखिएको छ। हाम्रा असहमतिहरू कायम गर्दै अब हामीले राष्ट्र संस्थाको प्रजातन्त्र भनेको छौँ, संविधान राष्ट्र संस्था तपाईँले भने जस्तै सनातन, तपाईँ अघि भन्नुभयो हो ठिक छ, तपाईँले अघि प्रश्न के अरे सन्दर्भ कोट्याउनु भयो भन्नु खोजेको।
मैले भने होइन, तपाईँहरूले भन्नुभएको थियो होइन, तपाईँहरूले भनेर मैले भन्दै हो।
अनि अब तपाईँको सनातन हिन्दू राष्ट्र लगायतका हाम्रा आधारभूत मतभिन्नतालाई, असहमतिलाई कायम राख्दै, यो आज मात्रै गरेको होइन, यो हाम्रो राप्रपाको यो निरन्तर चलिरहेको यो हाम्रो सैद्धान्तिक मान्यता हो, त्यसलाई कायम राख्दै अब हामी संविधानसँग सहकार्य गर्छौँ भनेका छौँ, होइन। अब यस्ता प्रजातान्त्रिक यसका मूल्य मान्यतालाई हामीले स्वीकार्छौँ। अब कहीँ प्रजातन्त्रमाथि, मानवाधिकारमाथि, अभिव्यक्तिको स्वतन्त्रतामाथि, प्रेस स्वतन्त्रतामाथि, होइन, त्यसलाई खण्डन गर्ने, खण्डित गर्ने अवस्थाहरू आयो भने सरकारबाट त्यस्तो कदम हामी त्यसको विरोध गर्छौँ, त्यसको खबरदारी गर्छौँ भन्ने त हामी छँदैछौँ नि,
भनेको त्यो एउटा चाहिँ आश चाहिँ अझै तपाईँहरूलाई पलाइरहेको छ होइन, एउटा दुई तिहाई संसदमा ल्याउने र आफू अनुसारको चाहिँ संविधान चाहिँ परिमार्जन गर्ने।
होइन। अब तपाईँको सम्भावनाको खेल हो राजनीति भनेको। जनता अब निराश छन्, होइन, देशमा एउटा एकताबद्ध राख्ने एउटा अभिभावकीय भूमिकाको एक सूत्रमा बाँध्ने राज संस्थाको आवश्यकता बढेर गएको छ। अब धर्म मान्ने देशमा सबै धर्म मान्ने जनता छन्, धर्मनिरपेक्ष लादिएको छ। अब संविधान निर्माणकै क्रममा त्यत्रो सुझावहरू आयो, त्यो पोका खोल्दै खोलिएन, होइन। संविधान निर्माणकै प्रक्रिया पहिलो दिनदेखि नै भन्नुहोस् न, संविधान सभाको गठन सङ्ख्या प्रक्रिया पुरा नगरिकन घोषणा गरियो, होइन। मनोनित सांसदहरू आएकै थिएन, गठनै पुरा भएको थिएन। अब त्यहाँ सहभागी हुने साथीहरूले, नेताजीहरूले अहिले हिजो गल्ती भएछ भन्ने कहीँ हामी सुन्छौँ समाजमा हिजोको काम कारबाही ठिक भएन प्रक्रिया भन्ने कुराहरू। त्यसकारण अब विचार परिवर्तन, मन परिवर्तन भइरहेको बेलामा यो चाहिँ हिजो हामीलाई कहाँ लान्छौँ भनेको थिए परिवर्तन गर्ने पात्राले, तर पुगेनौँ
तर अब त्यो बेलामा तात्कालीन बेलामा त अब जुन पोका नखोलेको कुरा यहाँले गर्नुभयो, पोका खोल्नुपर्छ भन्ने आवाज त तपाईँकै पार्टीले अहिले 3 अध्यक्षमध्ये एक अध्यक्ष कमल थापा उप प्रधानमन्त्री समेत हुनुभयो होइन, त्यही पोका नखोल्दाखेरि त्यो पोका नखोल्नको लागि चाहिँ उहाँ उप प्रधानमन्त्री बनिदिने, पोका खोल्नुपर्छ भन्दा केही पनि नहुने।
हो होइन। अनि पोका खोल्नुपर्छ भनेर त भन्यौँ, तर खोलेनन्। अब तर के भने यस्ता गल्ती कमजोरी तपाईँले उल्लेख गर्नुभयो भने त्यसकारण हाम्रो पार्टीको नेतृत्वको विश्वसनीयता गुम्यो। नेता भन्ने चाहिँ ठुलो कुरा हुँदो रहेछ। नेताकै विश्वसनीयता गएपछि यसको प्रभाव पनि, जस्तै अध्यक्षहरूले हिजो बोल्नुभएको बेला देशव्यापी जान्छ, विश्वव्यापी जान्छ, तर अब एउटा गाउँको अथवा जिल्लाको कार्यकर्ताले नेताले बोल्दाखेरि त्यो आवाज त्यति बुलन्द हुँदैन। त्यसकारण नेताको भूमिका महत्त्वपूर्ण हुन्छ कुनै पनि सन्दर्भमा। त्यसकारण हामी हिजोको विश्वसनीयता गुमायौँ, अबको नेतृत्वले कसरी त्यो गल्ती छोडेर अब त्यो पनि सङ्कल्प गर्नु पर्यो भनेको कारण त्यो।
अब लोकेन्द्र बहादुर चन्दले भनेको कुरा सम्झिने, पार्टी बलियो बनाउनेपट्टि नलागिकन व्यक्ति बलियो बनाउनपट्टि लाग्यो भने फेरि पनि पहिलेकै अवस्थामा आउन सक्छ भन्ने उहाँले भन्नुभयो। अहिले चाहिँ 3 अध्यक्ष जुन व्यक्ति बलियो बन्ने सन्दर्भमै उहाँहरू उपस्थित हुनुभएको जस्तो लाग्दैन?
यो चाहिँ अब बाध्यताको परिस्थितिजन्य आवश्यकता हो होइन। अब फेरि यो अन्तरिमकालीन मात्र हो। हामी 6 महिनामा विधान पनि बनाउँछौँ र अब 6 महिनापछि विधान बनाएर 1.5 वर्षमा हामी तपाईँको अधिवेशनमा जान्छौँ। अब हामीले चाहिँ एक किसिमको पहिला गरेको गल्ती चाहिँ हामीले, मलाई लाग्छ मेरो विश्लेषणमा, हामीले एकता गऱ्यौँ र छिटो छिटो अधिवेशन गऱ्यौँ, जिल्लादेखि अब नगरदेखि होइन, गाउँदेखि वार्डदेखि केन्द्रसम्म गऱ्यौँ। त्यस कारण दुईवटा समूहमा रहेका कार्यकर्ताहरू अन्तर्गुलन हुनु पाएन, मन माझिनु पाएन कि त्यो व्यवहारिक रूपमा होइन। अब लेखेर मात्रै त हुँदैन नि, साइन मात्रै गरेर हुँदैन। त्यस कारण छिटो छिटो गर्दाखेरि एकदम त्यो पानी बाराबारको स्थिति, झन् कम्पिटिसन तर नकारात्मक पनि हुन्छ नि, काहीँ त मिलेर गर्छन्, काहीँ कम्पिटिसन हुन्छ, कम्पिटिसन मिलेर पनि समाधान गरेका छन्। अब त्यो अवस्थाले चाहिँ अब एकदम त्यो एउटा स्पष्ट धार क्रिएट गरिदियो क्या, पार्टी सिर्जना गरिदियो।
भनेको तपाईँहरूको पार्टी चाहिँ अहिले
त्यस कारण अहिले चाहिँ पार्टीको त्यो सम्बन्ध बढाउने गरी 1.5 वर्ष टाइम लिएको चाहिँ त्यसले सकारात्मक त्यसले प्रभाव सम्बन्ध निर्माण गर्छ कि जस्तो लाग्छ।
भनेको यो चाहिँ पार्टी एकता चाहिँ आन्तरिक एकता हो कि बाह्यबाट पनि अलिकति मलजल मिल्याएको छ?
होइन, हामीलाई जनताले जहाँ जाँदा पनि है, अब सञ्चारकर्मी भन्नुहोस्, अब प्राज्ञ भन्नुहोस्, बुद्धिजीवी भन्नुहोस्, सामान्य गाउँको किसान भन्नुहोस्, सबैले जहाँ जाँदा पनि हाम्रो पार्टीको कार्यकर्ताले त भनेकै थिए, हाम्रा भोट दिने जनताले त भनेकै थिए, भोट नदिनेले पनि भन्थे कि तपाईँ नमिली हुँदैन भनेर। अनि हामीलाई पनि त्यही लाग्यो, युवाहरूको भविष्य अब होइन। अनि नेतृत्वपछि आक्रोश आरोपै त्यही हो, तपाईँहरू त बन्नुभयो यत्रो होइन, तपाईँले त अब गर्नुभयो, अब युवाहरूको चाहिँ खतम बनाइदिने, भविष्य अन्धकार बनाइदिने भनेर विगतको प्रतिनिधि सभाको जुन निर्वाचन आयो त्यो बेलादेखि सामाजिक सञ्जालमा पार्टीका फोरममा कुरा उठेकै हो।
तपाईँहरूले भन्दै आइरहेको एउटा जुन उद्घोष छ, कङ्ग्रेस र कम्युनिस्टको वैकल्पिक शक्ति अब राप्रपा हो भन्नुहुन्छ नि तपाईँहरूले होइन, यसको आधार चाहिँ के के हो छोटकरी भन्दाखेरि?
अनि यसको गठन स्थापना नै त्यो आधारमा भयो होइन।
अरू पार्टी छैनन् उसै कम्युनिस्ट र कङ्ग्रेसको विकल्पमा?
होइन, छन् त छन्, विकल्प भएर आएका छन्, तर हाम्रो चाहिँ के भने देशव्यापी सङ्गठन छ, युनिट छ,
अरूको छैनन्? अरू पनि छ नि।
देशव्यापी हाम्रो जस्तो छैन। जुन चाहिँ
भनेको जसको देशव्यापी सङ्गठन छ ऊ चाहिँ लुते भएर अगाडि बढाउनु परेको छ, जसको छैन ऊ चाहिँ।
होइन, हाम्रो धेरै कुरा अब 2, 4, 5वटा फ्याक्टर छ हामीको लुत्लेमा, सङ्गठनको कुरा, विभाजनको कुरा, नीतिको कुरा होइन, निष्ठाको कुरा पनि आयो हो, नैतिकता र आन्तरिक व्यवस्थापन प्रजातन्त्रको कुरा पनि आयो। तर अर्को गल्ती के गर्यो भने रणनीतिक गल्ती, हामी राजनीतिक चुनावी गठबन्धनमा लाग्दाखेरि हाम्रो पार्टीहरूले तत्कालीन राप्रपाले 5 सिट मात्रै उठायो प्रतिनिधि सभामा है, हाम्रो राप्रपा प्रजातन्त्रले 4 सिट मात्रै उठायो प्रतिनिधि सभामा होइन। सम्झौता गर्दाखेरि त्यो गल्ती भयो कि देशव्यापी उठाए पो भोट आउँछ, त्यो त हाम्रो आन्तरिक केन्द्रीय समितिमा विभिन्न निकायमा छलफल भइसक्यो, गल्ती भयो भनेर हामी स्वीकार गरिसक्यौँ। अब देशव्यापी भोट उठाए पो फेरि हाम्रो जनता कस्तो छ भने प्रत्यक्ष नउठाएपछि भोट हाल्दैन रहेछन्। समानुपातिकलाई निर्वाचन के अरे यो उम्मेदवार भन्ने त्यो पद्धति त्यति मनोवैज्ञानिक रूपमा, मानसिक रूपमा र व्यवहारिक रूपमा स्थापित भएको छैन। जबकि विश्वमा समानुपातिक मात्रै निर्वाचन प्रणाली भएको देशहरू छन्, प्रजातान्त्रिक लोकतान्त्रिक देशहरू छन्, तर हाम्रोमा त्यो जनताले एक्सेप्ट गरिसकेको छैन, त्यसकारण हाम्रो भोटै आएन। तर अहिलेको अवस्थामा तिनवटा पार्टी मिल्दाखेरि अब हिजो हामी राष्ट्रवादी र राप्रपा प्रजातान्त्रिक मिल्यौँ, अब त्यो राप्रपा संयुक्त र राप्रपा मिलेपछि अब तिनवटा पार्टी एक भयो, राप्रपा तिनवटा विभाजन भएको, त्यही भोट मात्रै गर्दा पनि 3% पुगिसक्यो भनेपछि अब मिलेर गर्दा झन् बढ्छ।
केही न केही यसले चाहिँ सङ्केत चाहिँ राम्रो देखाइरहेछ। अबको चुनावमा चाहिँ तपाईँहरू वैकल्पिक शक्ति भएरै उदाउने,
अब यसको क्रमिक छ, अब एउटा चुनाव लाग्छ कि दुईवटा चुनाव लाग्छ त्यो समयले देखाउला। कोही कोही बेला रातारात पनि परिवर्तन हुनसक्छ।
त्यो चुनाव आउनुभन्दा अगाडि नै फेरि फुटिदिने हो कि? किनभने चुनाव आउनुभन्दा अगाडि अगाडि फुटेको इतिहास त छ फेरि ताजा।
फुट्दैन, अब फुट्नै दिनुहुन्न। हामीले भनिसक्यौँ नेताहरूलाई, अब तपाईँहरू फुटाउनु हो भने तपाईँहरू मात्रै एक्लै फुट्नुहुन्छ, जनता कार्यकर्ता फुट्दैनन् भनिसक्यौँ हामीले।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शक उहाँ हुनुहुन्थ्यो राप्रपाका युवा नेता सगुन सुन्दर लावती। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।